सायद एमालेसँग चाहिँ गठबन्धन गर्दा चाहिँ सजिलो हुन्छ, राम्रो हुन्छ भन्ने अनुमति भयो। त्यसैले गर्दा हामीले यो गठबन्धन गरेका छौँ। र भोट माग्ने, चुनाव जित्ने थुप्रै आधारहरू छन्, त्यसलाई सदुपयोग गर्न हामीले सक्नुपर्छ। अघि मैले भने हामी करिब 5700-5800 घरधुरी धारा हुँदाखेरि चाहिँ हाम्रो कार्यकाल सुरु भएको थियो भने अहिले चाहिँ करिब 2000 घरधुरी चाहिँ धारा थपिएको छ। त्यो चाहिँ नेकपा एमालेका अध्यक्ष, उपाध्यक्ष लगायतको हामी सबैको टिमबाट त्यो धारा थपिएको छ। ती धाराहरूमा हामी पुग्न सक्नु पर्यो। नयाँ स्किमहरू चाहिँ एकदमै पानीले हाहाकार भएको वडा नम्बर 2, 3, 4 का पानीको एकदमै अभाव भएको ठाउँमा नयाँ विस्तार गरिएको छ। त्यो ठाउँका जनताहरूसँग नेकपा एमालेका जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू सबै परिचालित हुनुभयो भने चुनाव जित्ने सुनिश्चित छ। र यी सबै कुराहरू चाहिँ निर्वाचन समितिले आफ्नो कार्यक्रममा तय गरोस्। म यो सुझाव राख्दै सम्पूर्ण अतिथिगण लगायत सबैमा आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद।
मित्र दिलीपजी, मैले आसन गर्न थोरै जोड्न चाहेँ। काँकरभिट्टा खानेपानी तथा सरसफाइ उपद्रव समितिका वर्तमान अध्यक्ष आदरणीय मित्र राजकुमार पराजुलीलाई पनि म आसन गर्न सादर अनुरोध गर्छु। राजकुमार पराजुलीज्यू, त्यसै गरी उपाध्यक्ष श्री गोविन्द गिरीज्यू, म उहाँलाई पनि आसन गर्न सादर अनुरोध गर्छु। उपस्थित महानुभावहरू, म कार्यक्रमलाई विलम्ब नगरिकन छोटो रूपमा कार्यक्रम गर्ने क्रममा छौँ हामी। त्यसो भएको हुँदाखेरि अब हाम्रो कार्यक्रम सेड्युल अन्तर्गत म प्रगतिशील समाजवादी प्यानलका प्रस्ताव गरिएका निर्वाचनको मैदानमा तयारी गरिरहेका दुई दलका साझा उम्मेदवारहरूलाई परिचयका निमित्त म यहाँ अगाडि बढाउनेछु र उम्मेदवार साथीहरूलाई अगाडि आइदिनका निम्ति म सादर अनुरोध गर्दछु। अध्यक्षका उम्मेद्वार श्री सन्तोष आचार्य, नेकपा एमाले। कार्यक्रम सञ्चालन क्रममा नेकपा एमाले केन्द्रीय सदस्य तथा मेची नगर उपप्रमुख आदरणीय मिना पोखरेल उप्रेतीको आगमन भएको छ। म उहाँलाई आसन ग्रहण गरिदिन सादर अनुरोध गर्छु। त्यसै गरी उपाध्यक्षका उम्मेद्वार श्री गोविन्द गिरी, नेकपा एमाले। त्यसै गरी सचिवका उम्मेद्वार श्री दिलीपजङ सुब्बा, जनता समाजवादी पार्टी। कोषाध्यक्षका उम्मेद्वार श्री विमला तामाङ, नेकपा एमाले।
यता हुन्छ नि जिताउँछु।
त्यसै गरी वडा इकाइगत उम्मेद्वार बन्नुभएका इकाइगत उम्मेद्वारहरू वार्ड नम्बर 2, 3, 4बाट श्री तीर्थ नेपाल सदस्यका उम्मेद्वार। त्यसै गरी वडागत नेकपा एमालेको उम्मेद्वार हुनुहुन्छ, साझा अन्तर्गत नेकपा एमालेको भागबाट उठ्नु भएको छ। त्यसै गरी 5 र 8 नम्बर वडाबाट सदस्यका उम्मेद्वार श्री परशुराम निरौला, नेकपा एमाले। त्यसै गरी वार्ड नम्बर 6 र 7बाट उम्मेद्वार बन्नुभएको छ दिलीप कुमार काफ्ले, नेकपा एमाले। त्यसै गरी खुल्ला महिला अन्तर्गत दुईजना उम्मेद्वार मध्ये श्री मीरा कार्की, जनता समाजवादी पार्टी। त्यसै गरी अर्को महिला सदस्य हुनुहुन्छ श्री इन्दिरा बुढाथोकी अधिकारी, नेकपा एमाले। अगाडि आइदिनु गर्छु। त्यसै गरी लेखा समिति सदस्य, जम्मा लेखा समिति 3 जनामा लेखा समितिका संयोजकका रूपमा श्री विकेन्द्र धिमाल, नेकपा एमाले संयोजकका उम्मेद्वार।
इन्द्र यता आउन, इन्द्र यता।
त्यसै गरी लेखा समिति सदस्यका उम्मेद्वार श्री जसना राजवंशी, नेकपा एमाले। त्यसै गरी लेखा समितिका सदस्यका उम्मेद्वार श्री बालकुमार भुजेल, जनता समाजवादी पार्टी। यहाँहरू सबैलाई अगाडि आइदिनु अनुरोध गर्छु। आदरणीय सहभागी महानुभावहरू, प्रगतिशील समाजवादी प्यानलका तर्फबाट आफ्नो दलबाट सर्वसम्मत रूपबाट निर्वाचनको मैदानमा खडा गरी।
26 या 27 गतेका दिन पूर्ण विजयश्रीको माला थप्नेछौँ। त्यसको शङ्खनाद गर्दै आज हामीले यो खादा माला